अब हामीले यिनीहरूलाई छोड्नेवाला छैन, किनभने यिनीहरूले बाघलाई चला हो नि त। रवि भनेको एउटा बाघ हो होइन, यो बाघलाई यिनीहरूले चला हो नि त। यो बाघलाई चलाएको कारणले गर्दाखेरि यिनीहरू अब सिस्नाघारी पुग्नेवाला छन्।
बाघलाई त अनि खोरमा थुनिसके त।
बाघलाई अहिले पो चाबी ताल्चा उनीहरूको हातमा भएर खोरमा थुने त। अब सधैँभरि चाहिँ चाबी र ताल्चा त यिनीहरूको हातमा छैन नि त। अब 84को चुनावमा त चाबी र ताल्चा त रवि लामिछानेको हातमा जानेवाला छ नि त। जनताले अब रवि लामिछानेलाई त्यो ताला चाहिँ अब चाबीले जनताले खोलिनेवाला छ। त्यसपछि त्यो बाघ त्यहाँबाट निस्किसकेपछि यिनीहरूको पहिलो लक्ष्य भनेको जेलको कोठा थप्न र तपाईँको जेलको तला थप्नमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यिनीहरूलाई प्रयोग गर्नेछन्। यो 100% हो, यो लेखेर राख्नु होला।
84सम्मै खोरमै राख्ने भन्ने हल्ला सुनिन्छ बजारमा।
राखिन्न। हामी युवाको त अब हामी जस्तो युवाहरूले चाहिँ 84को चुनावमा यिनीहरूको हतियार भनेको अब हाम्रो हतियार भनेको मतदान तपाईँको छापमा चाहिँ अब हामीले लगाउने हो नि त। स्वस्तिक छाप हामीले चाहिँ मतदान उसमा लगाउने हो नि त। यहाँबाट अब योभन्दा अगाडि त ताल्चा चाबी यिनीहरूको हातमा थियो, अब सधैँभरि यिनीहरूको हातमा त जनताले यिनीहरूलाई दिइरहँदैन नि त। अब चाहिँ 84को चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनेवाला छ।
के देख्नुभयो रवि लामिछानेमा र यसरी 84मा चाहिँ
रवि लामिछानेले अब हामी जस्तो पुस्ता र हामीभन्दा उनीहरूको पुस्तालाई चाहिँ अब हाम्रो भविष्य चाहिँ अब रविले चाहिँ कोर्ने भनेर चाहिँ हामी यस राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्यौँ।
अब युवा नेताहरू अरू ठुला दलमा पनि छन्, एमालेमा पनि छन्, कङ्ग्रेसमा पनि छन्, माओवादीमा पनि छन्, अझ जुझारु युवाहरू छन्। के का लागि चाहिँ
छैन, यिनीहरूले केही गर्नेवाला छैन। यिनीहरूले अब तपाईँको गर्ने भए भए त यत्रो वर्षसम्म यिनीहरू गर्थे होला नि त।
हेर्नु के क्यामेरातिर बाँध्नुभयो के ल बोल्नु।
यत्रो वर्षसम्म गर्ने भए त यिनीहरूले गर्थे होला नि त। यिनीहरूको त सबै हेरिया हो नि त। हामीले सबै तपाईँको हाम्रो हजुरबा पुस्तादेखिबाट हाम्रो पुस्तासम्म हेरेको हो नि त। अहिलेसम्म खोइ त यिनीहरूले के गरे त जनताको लागि? आज तपाईँको तराईमा हेर्नुहोस् त, आज कस्तो तपाईँको तराईमा आज तपाईँको केपी ओली हेलिकप्टर चढेर तराई गइरह भने त्यहाँको तपाईँको समस्यालाई चाहिँ उसले उजागर गर्नु चाहिँ छैन होइन। हेलिकप्टर चढेर आएर हेरेर भएन नि त, त्यहाँको समस्यालाई पनि उसले बुझिदिनु सक्नु पऱ्यो नि त। तराईको समस्यालाई खोइ त त्यो गरेको
जस्तै चितवनमा त लोड सेडिङको तालिका पनि सार्वजनिक भयो अरे, के छ तपाईँको राय?
हो। अब तपाईँ हो, मैले यो कुरो गर्न लागिरहेको थिएँ होइन, हजुरले यो प्रश्न सोधिदिनु भयो, धन्यवाद यसको लागि होइन। अब तपाईँले एउटा आउन लागेको नयाँ पुस्ताहरूको जुन पार्टी छ नि, हो यिनीहरूले यसलाई कति निमट्न खोजेको के तपाईँको। अब रवि लामिछाने चाहिँ चितवनबाट रासोपाको उदय त चितवनबाट भयो नि त हो। अब तपाईँको रासोपाको उदय चितवनबाट हुँदै गर्दाखेरि अब चाहिँ चितवनको त्यहाँको जनताले चाहिँ रवि लामिछानेप्रति मात्र त्यहाँको जनताहरू केन्द्रित भए। अब त्यसपछि यहाँको जनतालाई पनि निमट्नु पर्यो भनेर अब राष्ट्रिय स्वतन्त्र पार्टी होइन त्यहाँको जनतालाई पनि निमटिएको छ।
भनेको मतलब जसरी रवि लामिछानेलाई दुःख दिइरहेको छ त्यहाँ उनलाई मतदान गर्ने जनतालाई पनि दुःख दिने नियत हो।
निमठे उनीहरूले अब त्यहाँको जनतालाई पनि निमट्न पाए चाहिँ यो पार्टी अझै सकिन्छ कि भन्ने यो दाउले गर्दाखेरि चाहिँ अहिले चितवनबाट सुरु भइरहेछ। अब तपाईँ यो अभियान उनीहरूले अब तपाईँको चितवनबाट सुरु गरेर चाहिँ अब यो नेपालभरि सुरु गर्न खोजेको छ। अहिले तपाईँको सानोबाट गरिरहेछ नि त, एकैचोटि ठुलो गऱ्यो भने त अब यिनीहरूको खैरात रहँदैन होइन, सिंहदरबारै घेर्न जानेवाला छ जनताहरू। त्यो भएर उनीहरूले चितवनबाट सानो उबाट गरिरहेको हो।
जस्तै हस्ताक्षर सँगसँगै चन्दा पनि उठाएर चाहिँ जनताहरू लुटिरहेको छन् भनेर आरोप लगाउँछन्, के छ तपाईँको?
यो के हिसाबले भन्नुभयो तपाईँले? यो त मेरो आफ्नो स्वत आफ्नो मनबाट रासोपाले चाहिँ देश बनाउँछ, अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू विकल्प छैन, अब यो बाहेक अब विकल्प छैन, अब यसलाई चाहिँ हामीले एकचोटि हेर्नुपर्छ, यसलाई सहयोग गर्नुपर्छ भन्ने स्वत हाम्रो आफ्नो मनबाट दिएको हो नि त। कसैको जबरजस्तीमा कसैको उसमा दिए होइन नि त, हामीले हाम्रो त आफ्नो मनबाट गरेको हो नि त यो त।
जस्तै हामी नयाँ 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 मात्रै भन्छौँ, अब आउने 84मा त यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानो दल हुन्छ। नयाँ भोलि जस्तै बालेनले अनि हाम्रो कुलमान घिसिङले कुनै पार्टी खोलिदियो भने त्यो पनि नयाँ हुन्छ, जनता त्यतापट्टि आकर्षित हुने भने।
खोल्दैनन्। कुलमान घिसिङले, बालेनले, हर्कले, गोपी हमालले यो पार्टी खोल्ला जस्तो मलाई लागेको छैन होइन। किनभने यो पार्टी अब उहाँहरूले यो पार्टी अब नयाँ पार्टी उहाँहरूले खोलेर स्थापना गर्नुभयो भने उहाँहरू पनि जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी निमटेको छ नि, योभन्दा सजिलो तरिकाले झन् निमट्न उनीहरूलाई सजिलो हुन्छ। उनीहरूलाई त यो भनेको 84को चुनावमा त उनीहरूले यो नयाँ नयाँ नमिल्नु भनेको 84मा चाहिँ उनीहरूले झन् आफ्नो चाहिँ फाइदा उठाउनु हो। यो सारा दुनियाँ सारा जनतालाई थाहा छ। त्यो भएको कारणले गर्दाखेरि।
कुलमान घिसिङ, तपाईँको सागर ढकाल अनि तपाईँको बालेन हर्क गोपी जस्तो चाहिँ यो अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु पर्यो। म चाहिँ यो भन्न चाहन्छु, किनभने यसको फाइदा त झन् यो पुराना पार्टीहरूले उठाउनेवाला छ।
के छ त यिनीहरू मिलन बिन्दु के छ? नयाँ नयाँ मिल्न पर्ने कारण के छ र कसरी मिल्न सक्छ?
अहिले तपाईँको एउटा रवि लामिछाने जस्तोलाई त यिनीहरूले निमट्न खोजे भने अब कुलमान, तपाईँको बालेन हर्क साम्पाङ जस्ता व्यक्तिहरू चाहिँ हाम्रो चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भयो भने यिनीहरूले केही हल्लाउन पनि सक्दैन, केही हल्लाउनै सक्दैन होइन। यो भनेको जनताहरूको पावर हो होइन। अब जनताले पावर देखाउनेवाला छन् 84को चुनावमा। त्यो भएको कारणले गर्दाखेरि यसमा उहाँहरू आउनु समावेश हुनुपर्छ भन्न चाहन्छु म।
कसरी आउनुहुन्छ त? कसरी मिलाउने त? उहाँहरू आफ्नै पार्टी खोल्ने, आफ्नै सभापति बन्ने तरिकाले हिँड्नु भएको छ।
छैन, अहिलेसम्म मैले चाहिँ यो मिडियाबाट यो सुने छैन होइन। उहाँहरूको मुखले चाहिँ अब म नयाँ पार्टी खोल्छु, जनता सामु नयाँ पार्टी खोलेर जनतामा जान्छु भनेर चाहिँ मैले सुने छैन। मेरो
क्याप्टेन विजय लामा र कुलमान घिसिङ मिलेर पार्टी खोल्ने भनेर समाचारै आएको
छैन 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 छैन। उहाँहरू चाहिँ विदेश भ्रमण गर्दाखेरि उहाँहरूको चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा को उसहरूमा नि त्यो कार्यालयहरूमा पनि विदेशतिर जनतामा जानुभएको थियो उहाँ विदेशमा होइन। त्यहाँ जाँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ यो कुरो गरेको मैले सुनेको छैन। नयाँ नयाँ हामी मिल्नुपर्छ भन्ने जस्तो चाहिँ उहाँहरूको धारणा, बरु त्यस्तो धारणा चाहिँ मैले सुनेँ।
जस्तै अब यो प्रतिशोध मात्रै भनियो हामीले, ठ्याक्कै यही कारण प्रतिशोध भनेर भन्ने
यो त सरासर प्रतिशोध नै हो नि तपाईँको। ल मलाई भनिदिनु नि त, अहिलेसम्म यत्रो सहकारीमा चाहिँ तपाईँको 87-88 अर्ब घोटाला भयो हो नि त। एउटा रवि लामिछानेलाई 4-5 करोडमा त एउटा रविको मात्रै पछि लागेको छ नि त। खोइ त कतिजनाको छानबिन भयो त आजसम्म, कतिजनालाई चाहिँ यिनीहरूले जेल हाले त आजसम्म, खोइ त कतिजना चाहिँ जनता, नेपालको जनताहरूले कतिजनाले चाहिँ आज चाहिँ तपाईँले फसेको पैसा चाहिँ सरकारले दिन सक्यो त आजसम्म यो तपाईँको सहकारीबाट चाहिँ? खोइ त यो देखिया छ त अहिलेसम्म, हजुरहरूले नै देख्नु भएको छ त अहिलेसम्म, यो अहिलेसम्म यिनीहरूले दिन सकेको छ त। यो त तपाईँले एउटा नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अरू अब आउनेवाला नयाँ पार्टीहरूलाई चाहिँ यिनीहरूले निमठेर यिनीहरूलाई सक्न पाए चाहिँ अहिलेसम्म हामीले गरेको राज चाहिँ अब हामीले गरेको राज चाहिँ अब हाम्रो भाग चाहिँ यिनीहरूले खोज्ने भए। अब चाहिँ यो भाग चाहिँ यो भाग चाहिँ हाम्रो खोसिनेवाला छ। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई जसरी पनि निमट्नुपर्छ भनेर यिनीहरू लागि परिरहेको हो नि त आजसम्म त।
नयाँ जस्तै हाम्रो नयाँ नै अर्का सम्पाङ बालेन पनि त नयाँ हो नि त, यिनीहरूलाई पनि त हेर्दामा त लाग्न सक्थ्यो नि त, किन उनीहरूलाई नलागेर रवि लामिछानेलाई मात्र लाग्यो?
यो त तपाईँको अब उहाँहरूले अहिलेसम्म पार्टी खोलेको छैन होइन। अब त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई त अहिलेसम्म यिनीहरूले फसाउन सकेको छैन नि त। उहाँहरूले पार्टी खोलेर आउनुभयो भने एउटा न एउटा कारणबाट चाहिँ यिनीहरूलाई फसाउँछन्, यो चाहिँ 100% हो होइन। उहाँहरूले अहिले पार्टी नखोले भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चलाउन सकेको छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पार्टी खोल्दै गर्दाखेरि चाहिँ अब यो पार्टी चाहिँ अब सबै जनताहरू लागे है, अब हाम्रो खैरान छैन भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमट्न खोजे हो। यसै गरी नयाँ पार्टीहरूले चाहिँ पार्टी खोलेर आयो भने उहाँहरूलाई नै निमट्नेवाला छ।
अब भैरवा कारखानामा रवि लामिछाने बिरामी हुनुहुन्छ, कमजोर भइसक्नुभयो भन्ने व्यापक हल्ला छ।
छैन छैन, रवि लामिछाने के कुरा गरे? अरू नेता जस्तो चाहिँ तपाईँको भ्रष्टाचारमा दुङती गनाएर चाहिँ तपाईँको भ्रष्टाचारमा प्रमाणित भएर चाहिँ जेल जाँदै गर्दाखेरि चाहिँ म बिरामी भयो भनेर हस्पिटल गएको रेकर्डहरू हेर्नु त तिनीहरूको अहिलेसम्म रवि लामिछाने गएको थिए तपाईँले? अहिलेसम्म रवि लामिछाने चाहिँ हस्पिटल गएको म बिरामी भयो भनेर अहिलेसम्म एक्टिङ बनाएर हस्पिटल गएको थिए। रवि लामिछाने भने त बाघ हो कि बाघ। अब यो बाघले त यत्रो दुई तिहाईको सरकार हल्लाइरहेको छ त यार, के कुरा गरे तपाईँले? दुई तिहाई सरकार हल्ल्या हेर्नु त, संसदमा चाहिँ कुलमान घिसिङ आउन लाएर, सागर ढकाल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन लाएर भ्रम फैलाएर भनेर चाहिँ यिनीहरू कति डराइरह हेर्नु न, कति डराएको कि यिनीहरूका सांसदहरू कति डराएको। बारम्बार तपाईँको चाहिँ संसद भवनभित्र यो कुरो उठाइरहेछ, यिनीहरूलाई डर के को? अब 84को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई 100% हो, दुई तिहाई आउँछ, माहौल पनि देखिसकेको छ होइन। सारा नेपाली जनता, म तपाईँको धेरै क्षेत्रहरूमा घुमिरहेको हुन्छु होइन, जनताहरूको मन बुझिरहेको हुन्छु, बसहरूमा तपाईँको बाइकहरूमा हिँड्दा, बाटोमा हिँड्दा होइन। एकचोटि हजुरहरूको विचार के छ त भनेर मैले सोद्धाखेरि चाहिँ होइन, उहाँहरूले एकचोटि रविलाई हेर्ने हो, हामीले हेर्ने हो, योभन्दा अगाडि चाहिँ हाम्रो बुवा पुस्तादेखिबाट यिनीहरूलाई हेरेको हो होइन। यत्रो वर्ष हेर्दाखेरि केही भएन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5वटा वर्ष हेरिदिने हो, केही हुँदैन। 5वटा वर्ष हेर्दाखेरि चाहिँ केही पनि हुँदैन, एकचोटि उहाँहरूलाई चाहिँ हेर्ने हो भनेर चाहिँ जनताहरूबाट चाहिँ मैले यो बुझेको छु के, उहाँहरूको चाहिँ राय यो बुझेको छु मैले।
जस्तै म बिरामी भएँ, मेरो प्रेसर बढ्यो भनेर उहाँले हस्पिटल गएर बस्न सक्नु र पावर पनि हुन्छ, उहाँले आफूले आफूले प्रमाणित गर्न खोज्नु भएको अहिले चाहिँ मजाले 42 डिग्री मुनि बसेर
त्यो अरू नेता जस्तो मैले भन्न रवि लामिछाने भने कुनै पनि एक्टिङ गर्ने नेता होइन होइन, उहाँले त्यो प्रमाणित गर्नु खोज्नु भएको पनि होइन होइन। अरू नेता जस्तो चाहिँ तपाईँको दुनियाँ चाहिँ जनताहरूलाई सोचेर खाएर चाहिँ दुनियाँ जनताहरूलाई चाहिँ लुटेर उ गराएर आएको होइन नि त रवि लामिछाने। रवि लामिछाने भने त तपाईँको जनताको सेवा गरेर होइन, 8-8 वर्षसम्म जनताको सेवा गरेर अनि त्यसपछि अब यहाँबाट चाहिँ अब यो मिडियाबाट मैले कराएर हुँदैन, अब चाहिँ जनतामा जानुपर्छ, तपाईँ आउनुहोस्, तपाईँ जस्तो अब देशमा अब तपाईँ जस्तो नेतृत्व एकचोटि हामीले तपाईँलाई हेर्नुपर्छ, तपाईँलाई नेतृत्व दिनुपर्छ भनेर जनताले बोलाएर आयो भने त राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने त।
अब नेतृत्व जब गर्ने मौका थियो, यो मौका चाहिँ उहाँहरूले सबै जेलमा छोडाइदिनु हुनुभयो, यो के हुन्छ त?
यो हुँदैन, यो तपाईँले चाहिँ सर्दैन।
5 ठाउँमा
रवि लामिछाने 84को चुनावमा यत्रो जनता छ त यार, यत्रो जनताले अब 84 भन्दा अगाडि निस्किन्छ जस्तो लाग्छ मलाई, यो सरकारको भरै छैन।
ठिक छ, एउटा अदालतबाट निस्किनु भयो, 5 ठाउँमा मुद्दा छ, 5 ठाउँमा मैबाट त निस्किन त मुस्किल छ त।
प्रमाण भए होइन भने गर्ने, प्रमाणै छैन अहिलेसम्म। कुनै प्रमाण भए भए त तपाईँको एउटा न एउटा प्रमाण भेटा भए त रवि लामिछाने जेल हालिसक्थ्यो नि त, जेल चलान छैन
प्रमाण छ भन्दै उहाँ त सदनमै यसरी यसरी पेपर हल्लाइरहेको थिए।
छैन, त्यो त खाली पेपर हो नि। प्रमाण भए भए चाहिँ उसले लगेर पुलिस प्रशासनमा अदालतमा लगेर पेस गर्थ्यो होला नि त, त्यसमा तपाईँको अहिलेसम्म कुनै प्रमाण भेटा भए त गर्थ्यो होला नि त। यो त तपाईँको उसको सरासर त्यो झुटो प्रमाण हो होइन, यो सारा जनतालाई थाहा भइसक्यो होइन। यो चाहिँ अहिले अबको जनताहरूले झुकाएर झुकिनेवाला छैन होइन। उसले चाहिँ यसलाई मैले एउटा मिडियामा पनि हेरेको थिएँ, गगन थापाको एउटा भिडियो हेरेको थिएँ मिडियामा, उसले के भने भने तपाईँले एउटा कुनै पनि झुटो कुरालाई होइन एकै स्वरमा चाहिँ त्यसलाई बारम्बार दोहोऱ्याएर भनिरह्यो भने चाहिँ यसलाई चाहिँ जनता सामु चाहिँ भ्रम छर्न सकिन्छ, यसलाई चाहिँ प्रमाण जस्तो बनाउन सकिन्छ, प्रमाणित गर्न सकिन्छ भनेर चाहिँ उहाँले एउटा त्यो कागजको खोस्टो लगाएर, त्यो केही पनि नभएको कागजको त्यो रित्तो खोस्टो लगाएर चाहिँ उहाँले चाहिँ जनतालाई भ्रम छर्न खोजेको हो होइन। यही हो गर्न खोजेको रवि लामिछानेलाई। यो गरेर अब रवि लामिछाने डग्नेवाला छैन। अब सारा नेपाली जनता चाहिँ रविको पक्षमा छन् होइन, सारा दुनियाँ सारा संसारले देखिसकेको छ।
अब रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, त्यहाँ रूपन्देहीमै रवि लामिछाने रहिरहँदाखेरि पार्टीलाई फाइदा छ कि छैन?
मैले त अझ यस्तो सुनेको छु, तपाईँको रवि लामिछानेलाई अब यो चुनावमा चाहिँ यो अब धक्का पर्छ, हामीलाई धक्का पर्छ भनेर यिनीहरूले रूपन्देहीबाट चाहिँ अब काठमाडौँ सरुवा गर्ने रे भन्ने मैले कता कता सुनेको छु होइन। यो नहोस् होइन। यदि रवि लामिछाने यिनीहरूले काठमाडौँ सरुवा गर्यो भने पनि त्यहाँबाट रासपाले जित्ने 100% हो, जित्छ, रासपाले जित्छ। किनभने यिनीहरूलाई त तपाईँको 35-40 वर्षसम्म हेरे हो नि त, अहिलेसम्म यिनीहरूको त सबै नाटक रङ्गमञ्च त हेरिसक्यो नि त जनताले। यो कारणले गर्दाखेरि अब रवि लामिछाने काठमाडौँ ल्याएछन् भने पनि त्यहाँबाट जित राष्ट्रिय स्वतन्त्र पार्टीको हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्छु भने होइन, अब आउँदै गरेको 84को चुनावमा अब यो जति पनि हाम्रो पुराना यो लुतेहरू छ नि, यो पुराना लुतेहरू चाहिँ संसद भवनभित्र यिनीहरूको अनुहार देख्न नपरोस् हामी जनताले होइन। अब नयाँ अब जोस जाँगरका युवाहरूको मात्रै अनुहार देख्न पाइयोस् होइन, अब आउने चुनावमा पाइयोस् भन्न चाहन्छु।
पाइयोस्।
सँगसँगै अब चाहिँ यो देश चाहिँ आमूल परिवर्तन राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्ने हो, यसमा चाहिँ म ठोकुवा दिन्छु, दुईमा छैन।
दुईमा छैन।
ठुला दलहरूले पनि युवा मात्रै उठाइदियो भने चाहिँ के हुन्छ?
नमस्ते सर।
ठुला दलले ठुला दललाई पत्याउनु पर्यो नि, अब उनीहरूले युवालाई चाहिँ प्रयोग गरेर पत्याउनु परेन जनताले। अब चाहिँ यत्रो हामीले झुकाइसक्यौँ, अब युवा प्रयोग गरेर अब हामी झुकिन्छौँ त भनेर के कुरा गरेर युवाहरू पनि त उनीहरूको पछि लाएर कहाँ कुन चाहिँ मन्त्रालय पाइन्छ, कुन चाहिँ मन्त्रालय खान पाइन्छ भनेर पछि लाएर हिँडेको छैन भने युवाहरू उनीहरूको गुणगान गाइरहेको छैन। यत्रो यत्रो भ्रष्टाचारले धुन्ती गनाउँदाखेरि पनि हामीले गरेको छैन, यो गरेको छैन भनेर ढाकछोप गरेर त देखिएको छ नि त।
80 वर्षलाई कसले पत्याउँछ?
80 वर्षलाई कसरी पत्याउँछ? अब पत्याउनेवाला छ, अब जनताले पत्याउँदैन। अब आउँदै गरेको 84को चुनावमा सारा नेपाली जनताले एकचोटि 30-35 वर्ष पुराना पार्टीलाई हेरेको हो, 5 वर्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ होइन, एकचोटि भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।